नमस्ते सम्पूर्ण साथीहरू, फेरि पनि मलेसियाको दुईवटा कम्पनीबाट चाहिँ ठुलो सङ्ख्यामा 200 जना नेपाली कामदारहरूको डिमान्ड आएको छ। त्यसैले आजको यस भिडियोमा कुन कुन कम्पनीबाट कति कति जनाको डिमान्ड आएको छ, यसको इन्टरभ्यू कहिले र कुन मेन पावरमा हुँदैछ र के कामको लागि डिमान्ड आएको, कसरी अप्लाई गर्ने र यो कम्पनीबारे सम्पूर्ण जानकारीहरू आजको यस टपिकमा रहेको छ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। पहिलो कम्पनी रहेको छ SHB Malaysia automotive appliance. यो कम्पनीबाट चाहिँ ठुलो सङ्ख्यामा 134 जना नेपाली पुरुषहरूको डिमान्ड आएको छ फ्याक्ट्री वर्कर्सहरूको लागि। र यसको लागि तपाईँको एज 18देखि 45 वर्षको हुनुपर्नेछ भने साधारण इङ्ग्लिस चाहिँ लेख्न, पढ्न र बोल्न सक्नुपर्नेछ। र यसमा बेसिक स्यालेरी 1700 रिङ्गेट 26 दिन 8 घन्टाको प्लस ओभरटाइमहरू। यो कम्पनीमा चाहिँ तपाईँहरूले 2500देखि 3000 रिङ्गेटसम्म मन्थली मजाले कमाउन सक्नुहुनेछ। र यसको डिमान्ड चाहिँ आरके एचआर सोलुसन मेन पावरमा आएको छ। र यसको लागि इन्टरभ्यू चाहिँ काठमाडौँ मेन पावर कार्यालयमा चाहिँ असारको 24 र 25 गते अर्थात् जुलाई 8 र 9 तारिक हुन गइरहेको छ भने 12 जिल्लामा चाहिँ यसको इन्टरभ्यू असारको 23 गते अर्थात् जुलाई 7 तारिक हुन गइरहेको छ। यो लोकेसनमा तपाईँहरूले यसको लागि यदि अप्लाई गर्न चाहनुहुन्छ भने यो मेन पावर कार्यालयको नम्बरमा कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर अप्लाई गर्न सक्नुहुनेछ। अब यो कम्पनीको बारेमा भन्नुपर्दाखेरि यो SHB Malaysia automotive appliance chain SHB ग्रुपको एउटा सहायक कम्पनी हो र सन् 2024मा इन्कर्पोरेटेड र 2025मा सेनाई एयरपोर्ट जोहोर मलेसियामा मलेसियन रिङ्गेट 600 मिलियनको फ्याक्ट्री खोलेको छ। र यो कम्पनीको मुख्य उत्पादन र व्यापारहरू number 1 wiper system, front rear wiper motors, arms, blades, nozzle उत्पादन गर्दछ। Number 2 intelligence car seat motors, compact low noise waterproof motor उत्पादन गर्दछ। र नम्बर 3 विन्डो रेगुलेटर मोटर्स र स्विच, विशेष गरी टु व्हिलर्स र फोर व्हिलर्सको लागि। र यो एसएचबी कम्पनीले टेस्ला, बिएमडब्लु, बिवाइडी, हन्डा र जनरल मोटर्स जस्ता ठुला कार कम्पनीहरूलाई पार्ट्स सप्लाई गर्दछ। यो चाहिँ एकदमै राम्रो कम्पनी रहेको छ। यदि तपाईँहरू मलेसियामा अटोमोटिभ म्यानुफ्याक्चरिङ र इन्जिनियरिङ कम्पनीमा काम गर्न चाहनुहुन्छ भने यो चाहिँ तपाईँहरूको लागि एकदमै बेस्ट कम्पनी हुनेछ। अब दोस्रो कम्पनी रहेको छ PT Swift marketing SDN BHD। यो कम्पनीबाट चाहिँ 50 जना पुरुषहरूको डिमान्ड आएको छ एग्रिकल्चर वर्कर्सहरूको लागि र यसमा बेसिक सेलरी 1700 रिङ्गेट 26 दिन 8 घन्टाको प्लस ओभरटाइमहरू। र यसको डिमान्ड चाहिँ रोयल इन्टरनेसनल ओभरसिज मेन पावरमा आएको छ र यसको प्री इन्टरभ्यू चाहिँ मेन पावर कार्यालयमा धमाधम भइरहेको छ भने फाइनल इन्टरभ्यू चाहिँ असार 23 गते अर्थात् जुलाई 7 तारिक हुन गइरहेको छ मेन पावर कार्यालयमा। र यदि तपाईँ यसमा अप्लाई गर्न चाहनुहुन्छ भने यो मेन पावरको कार्यालयमा कन्ट्याक्ट गरेर अथवा अफिस भिजिट गरेर राम्रोसँग बुझेर तपाईँले आवेदन दिन सक्नुहुनेछ। अब यो कम्पनीको बारेमा भन्नुपर्दाखेरि यो टिपी स्विफ्ट मार्केटिङ एसडिएन बिएचडी चाहिँ मलेसियामा 2010मा स्थापना भएको मलेसियाको एडिबल बर्ड्स नेस्ट कम्पनी हो र यसको हेडक्वार्टर चाहिँ मलेसियाको पुचुङ सेलेङ्गरमा रहेको छ। यो कम्पनीको मुख्य काम र व्यापारहरू चाहिँ fully integrated supply chain, birds nest ranching र हार्भेस्टिङदेखि हाइटेक म्यानुफ्याक्चरिङ, रिसर्च र इन्टरनेसनल एक्सपोर्टसम्म आफै गर्दछ। Raw and processed birds nest export यसको मुख्य व्यापार रहेको छ। साथै डुरियन एक्सपोर्ट र फ्रोजेन चिकनहरूको इम्पोर्ट पनि गर्दछ। यो चाहिँ एउटा चराको गुँडहरूको खेती गर्ने कम्पनी हो। यो कम्पनीले चाहिँ आफै खेती गर्छ, उत्पादन गरेर प्रोसेसिङसम्म आफै गर्दछ र यसलाई इम्पोर्ट गर्ने काम गर्दछ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् र यस्तै मलेसियाको जब अपडेट र कम्पनीहरूको जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला।